हेलो गाइस, नमस्ते। हामी चाहिँ अहिले नमस्ते झरना सिमसुहामा नमस्ते झरना जाने यात्रा हुँदैछ। त अगाडि कान्छा दाजु, यता चण्डिका, म चाहिँ ब्यागमा छु।
काउन्टर बन्द।
काउन्टर
नयाँ वर्ष सकेको छैन होला।
चाहिँ यता बन्द रहेछ। अनि यता जाँदैछु, पर झरना चाहिँ देखिँदैछ।
सेतो झरना, सेतो झरना नमस्ते।
यो पर झरना चाहिँ देखिँदैछ।
ल पायो होला हौ। ल
जुम गर्नु खोजेको थिएँ, भएन। ठिक छ, उहीँ गएर हेरौँ ल। I hope राम्रो छ भन्ने अपेक्षा छ। अनि यो भिडियो हेर्नु चाहिँ हाङबी युट्युब च्यानलबाट हेरिदिनु होला।
दिउँसो भएर होला। आम्मा गर्मी रे गर्मी। नमस्ते झरना जाने बाटो त्यस्तो
बाटो चाहिँ एकदमै राम्रो रहेछ है।
भर्खर भर्खर बनाउँदैछ बाटोमा, भर्खर यी बारहरू लाउँदैछ रेलिङहरू। सिमेन्टै बनाउँदैछ यहाँ त आलो ताजा। झर्ना जाने बाटो चाहिँ के फुल हो त्यो होइन?
यसो हेर्दा चाहिँ निलकाँडै जस्तो छ, तर यसो गर्दा चाहिँ होइन कि भन्ने पनि लाग्यो मलाई चाहिँ।
माथि होला।
दामी फ्लावर रहेछ। यता बाख्राले चाहिँ घाँस पिठो खाँदै रहेछ। यहाँ चाहिँ मौरी रहेछ, अर्ग्यानिक हनी बी। अब चाहिँ हामी लगभग पुग्न लाग्दैछौँ। तपाईँहरू धैर्यता गर्नुहोला, हामी देखाउने छौँ नमस्ते झरना।
मेन जब तोरा सरकार जकर आगा की होई तोरा दू चार गो रहिए लोग तो मतलब पहचान हो जाइए।
यहाँ चाहिँ हामीले टिकट काट्नुपर्ने रहेछ। टिकटको चाहिँ कति छ हौ सर?
यो अलग अलग रेट छ।
अलग अलग रे।
स्वदेशीलाई 35, सार्क लोकलाई 65, अन्य लोकलाई 200 रुपियाँ।
नहीं नहीं, वो तो ले लिए, उधर ही बोला आगे दुकान नहीं है तो उधर ही लेना पड़ा। इन्हें वहाँ पे लिए।
हाम्रो चाहिँ कति भयो त सर?
हाफ पेन्टहरू लिइसकेको छ हजुर।
यता त कहाँ जाँदा नानी लानु
हाम्रो तिनजनाकै 105 भएछ।
तिनजनाको।
हस्, धन्यवाद।
तिनजना।
अभी तो ले लीजिएगा।
पहिले सर जस्तो आउँदा अब पर लेखिराखेको थियो, यहाँदेखि फेरि अर्कै गेट सरहरू जानुपर्छ नि त। अहिलेको लुगाहरू भिज्दै पानीमा।
पुरा घिसार्दै हिँड्दैछन् कपडा।
अब चाहिँ आएको थिएछ झर्ना जाने।
अब चाहिँ लगभग
आउने सानो छ
आइपुगे जस्तो। अब चाहिँ हामी सिँढी झर्दैछौँ अहिले।
यहीँको झर्नाबाट झरेको पानी।
म वाट्सएपमा पठाइदिन्छु, मलाई हालिदिनु, म उता दिन्छु।
अहिले चाहिँ हामी नमस्ते झरनाबाट झरेको पानी हेर्दैछौँ यहाँ तल। अब चाहिँ हामी यहाँ फुल तरिसक्नु लाग्यौँ, अगाडि तरिसक्यो, म चाहिँ पछाडि छु। यहाँदेखि चाहिँ हामी सिँढी सिँढी चढेर उकालो जानुपर्ने रहेछ। यता चाहिँ नीलकाँडाहरू रोपेको रहेछ। यो चाहिँ बरको रुख रहेछ। हिँड्नु मजा हुँदैछ। कस्तो गलियो, दुईटा सिँढी चढ्ने बित्तिकै गलेको हो र।
कति रहेछ र?
मेरो चाहिँ मुख च्यातियो।
तर लामो देखिँदैछ बाटो त नि। आज 10 मिनट कम लाग्छ।
पानी फेरि
के छ यस पुरै
पानी खाएको है।
उकालोले पानी खाने बनायो कि हो।
11 मिनट भइरहेछ हिँडेको। उकालो भएर चाहिँ गलेको होला हौ। यता मन्दिर रहेछ नि त, महाकाल मन्दिर रहेछ त। के हो मन्दिर चाहिँ? त्यो त छैन त होइन?
हजुर,
यो चाहिँ ढुङ्गा उठाउनु पर्ने रहेछ यहाँ। यहाँ हुनुहुँदो रहेछ हाम्रो शिवजी गणेश
छोरा र बाउ छोराले छैन।
शिवको छोराहरू गणेश।
महाकाल देवी शिवको छोरा होइन त गणेश देवी हो नि, शिवको छोरा होइन के अरे भने दर्शनहरू
महाकाली।
क्या भएको छैन गाईलाई?
हुँदैछ अलिअलि। 12 मिनट हिँड्दै अनि यत्तिको साह्रो पर्नु भनेको त केही पनि होइन भन्थ्यो। अब आइपुग्यो झर्ना। यो पानी चाहिँ यो सिँढी सिँढी नै कुद्ने रहेछ नि त अनि।
पानी ठुलै पर गएर बाटोहरू
पसिना
मान्छेहरू थुप्रो आउनु थाल्यो र मान्छेहरू आउनु आमा नाम खाएको यहाँ। स्या स्या भएर त मरिन्छ त नि। त्यही त अहिले खोलै बजेको सुनिँदैन।
अब चाहिँ त्यार्छै छ जस्तो छ। अब चाहिँ त्यार्छै त्यार्छै यो। तर यो पारिपट्टि चाहिँ सबै पहिरो चलेको रहेछ नि त।
यो धनकुटा है,
यो यता यो गाउँ।
यो झरनाहरू पनि धनकुटै होला नि। हो नि, धनकुटै हो नि। ल अब चाहिँ हामी पुगिन पुगिन लागे जस्तो छ है। नमस्ते।
नमस्ते झर्ना, हामी आइपुग्न आइपुग्न लाग्दैछौँ।
हामी पर हिँडेदेखि 14 मिनट भइसकेपछि हामी हिँडेको नन स्टप 14 मिनट। 14 मिनटमा चाहिँ टक्कसँगले हामी नमस्ते झरना पुगेला जस्तो छ। ल अनि त्यो झरना चाहिँ
उकालो हो कि
तेर्छो तेर्छो
माथि त बस्ने ठाउँ होला अहिले। के को उकालो पनि छ त बाटो त है। यता रेलिङ छ त नि, रेलिङ जस्तो के छ।
त्यो पानीको मुन होला।
ल अब चाहिँ आइपुग्ला पुग्ला जस्तो छ है त।
यहाँ चाहिँ
मर्मत कार्यक्रम हुँदो रहेछ,
मर्मत हुँदो रहेछ
पाइखाना बनिँदो रहेछ, पाइखाना।
शौचालय।
बनाउने।
अब चाहिँ झर्ना आइसक्यो जस्तो छ है। झर्ना
झर्ना अलिअलि कराएको सुनिँदैछ है।
देखियो।
यही त होला, अझै माथि जानुपर्ने रहेछ हामी।
ल
तर झऱ्यो
हामी चाहिँ
अब चाहिँ हामी नमस्ते झर्ना आइसक्यो।
नमस्ते झर्ना आइपुग्यो। हामी चाहिँ यहाँ
झर्ना त कस्तो कुनामा रहेछ नि त नि, होइन त?
खोलामा। हजुर,
अब यता चाहिँ पारी तर्ने, फेरि पारीदेखि यता आएर माथि गएर पछि मात्र भेटिँदैछ झर्ना त। आम्बो, अब जस्तो कस्तो मान्छे हुनसक्छ र।
अब हामी यहाँदेखि पारी तर्दैछौँ। पारी तर्यौँ हामी। अब त्यस पछाडि
झर्ना चाहिँ माथि नै रहेछ, झर्ना त लास्ट पुग्ने रहेछ।
अब फेरि
झर्ना चाहिँ पऱ्यो त
पारी तर्यौँ, अघि फेरि अर्को पारी तर्नुपर्ने भयो। वारी पारी वारी पारी गर्नुपर्ने रहेछ।
हौ, के हो बनाएको झर्ना चाहिँ कस्तो लुकेको ठाउँमा छ।
यहाँ हाम्रो दाजुभाइहरूले चाहिँ बलुवा झिक्नु भएछ, एकदमै राम्रो। ल फेरि वारी पारी वारी पारी गर्दै हामी चढ्दैछौँ। यो चाहिँ बलुवा, यसलाई चाहिँ मिक्स गिट्टी भन्छ। मिक्स गिट्टी झिक्नु भएछ। अहिले चाहिँ झर्ना देख्दैछौँ हामीले।
ए झर्ना त कोही हाल्को रहेछ हौ। आम्बो, यो कुन खालको तल ठोकेर हाल्दो रहेछ त नि। झर्ना चाहिँ देखिसक्यो त।
हामीले चाहिँ झर्ना देख्दैछौँ।
यहाँ के के लेखेको छ?
मजाले देख्दैन रहेछ।
आम्बो, कालो कालो
यता साथीहरू आउँदैछन्। नमस्ते धोबिया, तिम्रो हेराइले मेरो धड्कन रोकिदिया।
आइपुग्यो झर्ना।
नमस्ते झर्ना आइपुग्यौँ हामी फाइनल्ली।
पानी एक्लै आउँदो रहेछ है झर्ना त।
अनि यो चाहिँ माथिदेखि झरेर त्यहाँ कसरी फेरि बम हुँदा
झर्ना चाहिँ माथिदेखि झर्ना छ यो। कहाँ छ नबसेको त देखिनँ त म।
त्यो पानी झरेको चाहिँ नमस्ते जस्तो अरे यसो बुझ्दाखेरि। ल हामी फाइनल्ली नमस्ते झर्ना आइपुग्यौँ। ठ्याक्कै 19 मिनट 30 सेकेन्डमा आइपुगेको छौँ हामी। यहाँ चाहिँ त्यो रहेछ, यता चाहिँ यो मर्मत हुँदो रहेछ। नमस्ते झर्नालाई हेर्नुहोस् है गाइस,